अन्तरिम सरकार अन्तरिम सरकार भन्छ, अन्तरिम सरकार पनि होइन अरू देशको तपाईँको कम्फर्टेबल बनिदिनु पर्ने, त्यो अन्तरिम सरकारको त ठुलो हात हुन्छ नि, त्यसमा त हुँदैन। त्यो ट्रान्जिसन पोइन्टमा है, ट्रान्जिसन पोइन्टमा बस्ने त्यो जुन छ ट्रान्जिसनमा त हुने हो त विभिन्न चलखेल त होइन र। यस्तो गर उस्तो गर, यस्तो कानुन लेख उस्तो कानुन लेख भन्ने त भोलि त्यही ट्रान्जिसन पिरियडमा होला नि त। अनि खालि विदेशीको तपाईँको पाएक कानुन लेखिदिनु पर्ने हामीले, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि अलिकति यतिखेर बुझ्नुपर्छ क्या। दुखी गरिबको त यहाँ त कोही हुँदै भएन नि त, भयो त। यो देशमा त सरकार भने दुखी गरिबको लागि चाहिने हो क्या। सरकार भनेको बैशाखी हो क्या खासमा भन्ने। बैशाखी भनेको खुट्टामा प्रब्लम भएको मान्छेहरूलाई चाहिने हो। किन चाहियो सरकार? तर यहाँ चाहिँ के भयो त भन्दा सरकार भन्ने बित्तिकै चाहिँ ठुलो बडाको लागि, लुट्नका लागि, कुट्नका लागि, दमन गर्नका लागि चाहिँ शक्तिमा जाने अभ्यास भन्ने बुझ्यो। तर मैले बुझेको सरकार चाहिँ के छ भने यदि कुनै दिन म त्यहाँनिर पुगेछु भने चाहिँ म चाहिँ त्यो खालको काम गर्छु। मैले धरान उपमहानगरपालिकाको मेयर भएर नि कहिले पनि व्यापारीसँग मैले एक कप चिया पनि खाइनँ क्या अहिलेसम्म। निम्तो आयो, एक वर्षसम्मै निम्तो आयो, तर म कहिले गइनँ। म सुकुम्बासी बस्ती है, उनीहरूको घर बगाउँछ कि भनेर ढुङ्गा जाली लगाइदिन्छु। कुरा बुझ्नु भएन? भलमा देख्नु आला नि है, भलबाडीमा कुदिरहेको हुन्छ। त्यो चाहिँ गभर्मेन्ट हो मेरो अर्थमा। अब म गलत होला सायद है, मेरो अर्थमा मेरो सरकार, मेरो अर्थमा मेरो नजरमा सरकार भनेको मेरो धारणामा चाहिँ के भने गरिब दुखीको सहारा हो सरकार। जो धनी छ उसको लागि सरकार चाहिँदैन, उसलाई छोडिदिउँ। जो आफ्नो उपचार गर्न सक्दैन, जो आफ्नो घर बनाएर बस्न सक्दैन, होइन? यहाँ त सुकुम्बासी बस्ती हटाउनुपर्छ भन्ने मान्छेहरू आयो नि त, आएन?
आए पनि
हटाइरहेछ। तर मैले सुकुम्बासीले व्यवस्थापन गरिरहेको छु है। कति हप्ता कति तपाईँको चाहिँ नि तपाईँको होइन बोडा बस्ती मैले चाहिँ नि बचाइदिइराखेको छु।